अब चाहिँ भयो।
रणनीतिक व्यवस्थापन हैन, रणनीतिक व्यवस्थापनको बारेमा हामीले यसको स्ट्राटेजिक म्यानेजमेन्ट, त्यस पछाडि we shall talk about corporate social responsibility here. अब यस अन्तर्गत जस्तै रणनीतिक व्यवस्थापन भन्नाले अब के बुझिन्छ भने आजको डेटमा हामीले प्रायः संस्था, प्रायः कम्पनीहरूमा नि यो म्यानेजमेन्ट भन्दा पनि स्ट्राटेजिक म्यानेजमेन्टको कन्सेप्ट चाहिँ बढी लागू भएको छ। र म्यानेजमेन्ट र स्ट्राटेजिक म्यानेजमेन्टमा अहिले चाहिँ हेर्ने दृष्टिकोण, सिनारी चाहिँ अहिले टोटली चाहिँ फरक भएको छ। र आजको डेटमा इभन कुनै पनि संस्थामा यो एचआर म्यानेजरले पनि अहिले एचआर म्यानेजर भन्दा पनि स्ट्राटेजिक एचआरको रूपमा अहिले नयाँ कन्सेप्टहरू पुरै इभल्भ चाहिँ भइरहेको छ। सो जुन पनि कामलाई हामीले स्ट्राटेजिकली जानुपर्छ भन्ने यसको मान्यता हो। त्यसकारण कुनै पनि कम्पनीमा कम्पनीको मेजर गोलहरू चाहिँ सेट गर्नु हैन, मेजर गोलहरू चाहिँ डिटर्माइन गर्नु र त्यो गोललाई कसरी हामीले एचिभ गर्न सक्छौँ त्यसको लागि एउटा भनौँ न स्ट्राटेजीको फर्मुलेसन गर्नु, इम्प्लिमेन्टेसन गर्नु र यसरी टप लेभल म्यानेजमेन्टले एउटा अनरको बिहाफमा यी सबै कामहरू गर्छन्। यी सम्पूर्ण स्रोतहरूलाई, सम्पूर्ण रिसोर्सेसहरूलाई एसेसमेन्ट गर्दै यसको लागि जुन हाम्रो इन्भाइरोमेन्टल रिसोर्सेसहरू छन्, यो सबै इन्भाइरोमेन्टल फ्याक्टर्सहरूको एसेसमेन्ट गर्दै यदि उसले अब एउटा भनौँ न इफेक्टिभ स्ट्राटेजी बनाउँछ र त्यो स्ट्राटेजी अनुसारले इम्प्लिमेन्ट गरेर ती गोलहरूलाई यदि पुरा गर्दछ भने यो प्रोसेसलाई हामीले के भन्छ त स्ट्राटेजिक म्यानेजमेन्ट भनेर भन्छौँ। र यस अन्तर्गत अब स्ट्राटेजी फर्मुलेसन गर्ने, त्यस पछाडि यसको एउटा प्लानिङ गर्ने होइन, अर्गनाइजेसनको स्ट्रक्चरहरू चाहिँ सबै गर्ने, रिसोर्स एलोकेसन गर्ने, लिडिङ गर्ने, चेन्ज गर्ने, यी सम्पूर्ण कुराहरू यस अन्तर्गत आउँछ। So what we can say that रणनीतिक व्यवस्थापन भनेको के हो भने नि कुनै पनि संस्थामा संस्थाको उद्देश्य, लक्ष्य निर्धारण गरिसकेपछि त्यो प्राप्ति गर्नको लागि रणनीतिहरूको फर्मुलेसन गर्नु, रणनीति चाहिँ तर्जुमा गर्नु, त्यसको कार्यान्वयन गर्नु, संस्थामा भएको जुन रिसोर्सेसहरू छन् तिनीहरूको एकदमै अधिकतम सदुपयोग गर्दै यदि त्यो लक्ष्यलाई प्राप्ति गरिन्छ भने यस्तो खालको म्यानेजमेन्टलाई एउटा जुन प्रक्रिया छ यसलाई हामीले स्ट्राटेजिक म्यानेजमेन्ट भनेर भन्छौँ। So what you can say that strategic management can be defined as the process of formulating strategy, implementing plans, utilizing resources effectively, assessing the all internal and external environmental forces for the purpose of achievement of organizational objective. एउटा के हो त, एउटा प्रक्रिया हो। के मिनट, आवाज इको आइरहेछ। यसलाई हामीले एउटा प्रोसेसको रूपमा डिफाइन गर्न सक्छौँ। कुनै पनि संस्थामा त्यहाँको त्यो संस्थाको लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि एउटा भनौँ न प्रभावकारी नीतिहरूको तर्जुमा गर्नु, त्यसको कार्यान्वयन गर्नु र संस्थामा भएको रिसोर्सेसहरूलाई अधिकतम उपयोग गर्दै यदि संस्थाको उद्देश्य प्राप्ति गरिन्छ भने यस्तो खालको म्यानेजमेन्टलाई हामीले रणनीतिक व्यवस्थापन भनेर भन्छौँ। And for that we need to analyze all environmental factors, internal as well as external environmental factors. Like under internal environmental factors, के के आउँछ त यस अन्तर्गत? पिपल, प्रोसेस, प्रोडक्ट, सिस्टम, यी सबै भनेको these are called internal business environmental factor. त्यहाँको कर्मचारी, त्यहाँको सिस्टम, त्यहाँको प्रोडक्ट, यी सम्पूर्ण के हो त प्रक्रिया, यिनीहरू भनेको इन्टर्नल फ्याक्टर हुन् भन्ने। एक्सटर्नल फ्याक्टरको कुरा गर्दाखेरि हामीले अब त्यहाँ पेस्टल भनेर भन्छौँ। यसमा पिपल होइन, प्रोडक्ट, प्रोसेस, सिस्टम होइन, यिनीहरू भनेको सबै these all are internal factors of business होइन इन्भाइरोमेन्ट। त्यसै गरी हामीले एक्सटर्नल फ्याक्टर्स अफ बिजनेस इन्भाइरोमेन्टको कुरा गर्नु पर्दाखेरि यस अन्तर्गत के आउँछ त? पेस्टल भनेर आउँछ। भन्नाले पी स्ट्यान्ड्स फर के त? पोलिटिकल, फ्याक्टर्स, यी भनेको इन्भाइरोमेन्ट, इकोनोमिक फ्याक्टर्स, त्यस पछाडि एस भनेको तपाईँको सोसियो कल्चरल फ्याक्टर्स होइन, त्यस पछाडि टी भनेको के हो त टेक्नोलोजिकल फ्याक्टर्स, र एल भनेको के हो त लिगल फ्याक्टर्स। यसरी system, process, people, product, these all are internal factors of business environment, and political factors, economical factors, socio-cultural factors, technological factors, legal factors, यिनीहरू के हो त यी सबै बिजनेसको एक्सटर्नल इन्भाइरोमेन्टल फ्याक्टर्स हुन्। इन्टर्नल इन्भाइरोमेन्टल फ्याक्टर्सले बिजनेसलाई इन्टर्नली मात्र इम्प्याक्ट गरिरहेका हुन्छन् र यदि if management wants to modify any, if management wants to bring modification in any factors, then that is within the control of organization, that is within the control of management. र यसले चाहिँ this is going to impact only particular or say individual organization only. तर पेस्टल जुन छ, एक्सटर्नल फ्याक्टर जुन छन्, political, economical, socio cultural, technological, legal factor, यी फ्याक्टरहरूलाई हामीले we say all these factors as external environmental factor of business. र यिनीहरूले के गर्छन् भने these factors are beyond the control of management, these factors are beyond the control of organization. र यिनीहरूले if there is any changes in any of these factors listed here, like if there is any change in political factors or economical factors with the frequent changes in government due to political instability, due to increase in inflation, होइन, due to change in innovative technology, due to change in any legal policies brought by government. So यस्ता खालको चेन्जले के गर्छ भने these factors are going to impact the whole industry, not only particular individual organization. यसरी यो आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरूलाई एसेसमेन्ट गर्दै रिसोर्सेसहरूको कम्प्लिट फुली युटिलाइज गर्दै संस्थाको उद्देश्य प्राप्ति गर्नको लागि रणनीतिहरूको तर्जुमा गर्नु, रणनीतिहरूको कार्यान्वयन गराउनु जुन एउटा प्रोसेस छ, that is called strategic management है। र यस अन्तर्गत अघि मैले के भनेको थिएँ भने तपाईँहरूलाई आजकल यो एचआरएम भन्दा पनि यो स्ट्राटेजिक एचआरएमको कुरो कन्सेप्ट आइसकेको छ, हेर्नुहोस् है। आजकल अब यो कन्सेप्टमा चाहिँ बढी छन् एचआर डिपार्टमेन्टहरू। सो एचआरले पनि के गर्छ भने नि आजकल संस्थाको गोल हेरेर अर्गनाइजेसनको चाहिँ अब गोल के सेट गरेको छ, अब्जेक्टिभ के सेट गरेको छ, त्यो अब्जेक्टिभलाई एचिभ गर्नको लागि मैले कसरी एज अ बिजनेस पार्टनरको रूपमा जानुपर्छ, सिइओको टार्गेटलाई एचिभ गराउने गरी मैले कसरी रोल प्ले गर्नुपर्छ, उसको लागि चाहिने जुन रिसोर्सेसहरू how I can arrange it र यसलाई मोबिलाइज गर्न सकिन्छ भने त्यो लाइनमा आजको एचआर डिपार्टमेन्ट चाहिँ गइरहेछ, हेर्नुहोस् है। जसलाई हामीले स्ट्राटेजिक एचआर भनेर भन्छौँ। सिम्पली अब ट्रेडिसनल कन्सेप्ट त के हो भने तलब खुवाउने, कर्मचारी नियुक्ति गर्ने, उनीहरूको अब सरुवा बढुवा गर्ने, कार्य सम्पादन मूल्याङ्कन गर्ने, मोटिभेट गर्ने, यी यावत कुराहरू एउटा मानव संसाधन व्यवस्थापनको कार्यहरू चाहिँ हुन् पहिलाको कन्सेप्ट। तर अहिले चाहिँ कस्तो छ भने कर्मचारी भर्ना मात्र गर्ने, तलब मात्र खुवाउने र कार्य सम्पादन मूल्याङ्कन गर्ने होइन कि संस्थाको गोलसँग अलाइन हुने गरी चाहिँ सम्पूर्ण एक्टिभिटीहरू ड्राइभ गर्नु पऱ्यो उसले त। In today's environment, human resource management has to conduct, they have to perform all activities totally directed towards the achievement of organizational goal, organizational target. So they have to work as a business partner. उनीहरूले अब सिइओको गोलसँग अलाइन चाहिँ भएर जानुपर्ने हुन्छ क्या। त्यस कारणले हामीले अहिले प्रायः जुन भन्छौँ नि स्ट्राटेजी हामी बनाउँदैछौँ, स्ट्राटेजिकली हामी जाँदैछौँ, मुभ गर्नु र स्ट्राटेजिकली मुभ गर्नुमा चाहिँ फरक छ, हेर्नुहोस् है त्यहाँ। So here what we can say that we can define strategic management as the process of formulating effective strategy, implementing it, utilizing the resources effectively for the purpose of organizational objective or goal. संस्थाको उद्देश्य लक्ष्य प्राप्ति गर्नको लागि त्यो संस्थाको भनौँ न आन्तरिक बाह्य तत्त्वहरूको समीक्षा गर्दै, मूल एनालाइसिस गर्दै ती रिसोर्सेसहरूको प्रभावकारी सदुपयोग गर्दै रणनीतिको योजना बनाउनु, योजना तर्जुमा गर्नु, कार्यान्वयन गर्नु र त्यो लक्ष्य प्राप्त गर्ने जुन एउटा प्रक्रिया छ, यो ओभरअल प्रोसेस भनेको that is called strategic management। अब यस अन्तर्गत नि जस्तै यसको प्रोसेसहरूमा अब के के आउँछ, हामीले how we can do strategic management, यसको अब हामीले प्रोसेसको बारेमा कुरा गर्नुपर्दा स्ट्राटेजिक होइन, यस अन्तर्गत चाहिँ अब के आउँछ भने सबभन्दा पहिला आइडेन्टिफाई स्ट्राटेजिक म्यानेजमेन्ट अन्तर्गत हेर्नुहोस् है, यसको प्रोसेस चाहिँ कसरी हुन्छ भने हामीले अब कुनै पनि संस्थामा कसरी रणनीतिक व्यवस्थापन हामीले कसरी गर्न सक्छौँ भने how we can manage organization strategically or how we can do strategic management in any organization। सबभन्दा पहिला हामीले के गर्छौँ भने डाइरेक्सन चाहिँ आइडेन्टिफाई गर्छौँ होइन। डाइरेक्सन भन्नाले यो के हो त, ओभरअल एउटा संस्थाको डाइरेक्सन हो। जस्तै यस अन्तर्गत अब के आउँछ भने हेर्नुहोस् है, यस अन्तर्गत चाहिँ के आयो भने सेटिङ होइन, भिजन, मिसन, अब्जेक्टिभ्स, अर्गनाइजेसन है। यसमा हामीले अब भिजन सेट गर्छौँ, मिसन सेट गर्छौँ र अब्जेक्टिभ सेट गर्छौँ। यहाँ त भिजन, मिसन, अब्जेक्टिभ, भिएमओ यसलाई हामीले भन्छौँ, भिएमओ। यो यसको बारेमा अलिकति यो कन्सेप्ट बुझिसकेपछि तपाईँहरूले एउटा बिजनेस गर्दाखेरि यसको जुन ओभरअल डाइरेक्सन जुन हुन्छ, यी सबै के हो त स्ट्राटेजिक म्यानेजमेन्ट अन्तर्गत नै आउने गर्दछ। सो हामीले अब कुनै पनि कम्पनी इस्टाब्लिस गर्दाखेरि नि generally at first we need to identify its direction that where do you want to go, what do we do to achieve our vision, what is our short term objective, short term goal, long term goal, medium term goal। भन्नाले भिजनले चाहिँ के जनाउँछ भने कुनै पनि कम्पनी इस्टाब्लिस गर्दा तपाईँहरूले अब देख्न सक्नुहुन्छ त्यहाँको भनौँ न एउटा भिजन सेट गरेर हुन्छ, मिसन सेट गरेर हुन्छ, अब्जेक्टिभ सेट गरेर हुन्छन्। र त्यो भिजनले चाहिँ के देखाउँछ भने कम्पनीको लङ टर्म चाहिँ where do want to go, हामी कहाँ जान चाहन्छौँ होइन, अथवा हामी के एचिभ गर्न चाहन्छौँ लङ टर्ममा, भविष्यमा हामी चाहिँ लङ्गर टर्ममा गएर what do want to achieve or what do want to be, त्यो भनेको भिजनले देखाउँछ। अब जस्तै ब्याङ्किङको कुरा गर्दाखेरि number one service provider, our vision is to be number one service provider, अथवा कुनै IT company होला, कुनै इन्सुरेन्स कम्पनी होला, कुनै हाइड्रो कम्पनी होला, we want to be number one hydro electricity provider in Nepal, त्यस्तो टाइपको चाहिँ भिजन सेट गरेर आउन सक्छन् होइन। अथवा लिडिङ कम्पनीको रूपमा हामीले चाहिँ आउन चाहन्छौँ। त्यसै गरी मिसनले चाहिँ के जनाउँछ भने त्यो भिजन एचिभ गर्नको लागि लङ टर्म जुन एउटा गोल छ त्यो एचिभ गर्नको लागि काम चाहिँ के गर्छ उसले त, what is the nature of work that is conducted by organization to materialize its vision। त्यो भिजन चाहिँ साकार पार्नको लागि उसले के काम गर्छ त? अब मिसनमा जस्तै ब्याङ्किङको मिसनमा के आउँछ त, to provide varieties of financial services to customers होइन। त्यसमा अब अहिलेको जुन अब विभिन्न ब्याङ्किङ सेवाहरू छन् ती सेवाहरू सबै प्रोभाइड गर्ने गर्छन्। उनीहरूलाई अब लोन प्रोभाइड गर्ने होइन, विभिन्न ब्याङ्किङ सर्भिसेसहरू प्रोभाइड गर्दै उनीहरूलाई एउटा फाइनेन्सियल लिटरेट बनाउने, हरेक नागरिकको हरेक नेपालीको घर घरमा अब उनीहरूलाई ब्याङ्किङप्रति अब लिट्रेसी गराउने, ब्याङ्कको सर्भिसहरूको बारेमा उनीहरूलाई एकदमै भन्न अवगत गराउने, यी सबै के हुन् त यस्ता खालको चाहिँ उनीहरूले एक्टिभिटीहरू चाहिँ गर्छन्। डिपोजिट कलेक्सन गर्ने, लेन्डिङ गर्ने होइन, अरू विभिन्न एक्जुलरी सर्भिसहरू दिने। सो उनीहरूको मिसनमा यस्ता खालको कुराहरू आउँछन्। सो भिजनले के देखाउँछ भने where do your company want to go, company तपाईँको लङ टर्ममा कहाँ जान चाहन्छ, के एचिभ गर्न चाहन्छ, त्यो भनेको भिजनले देखाउँछ। त्यो भिजन प्राप्त गर्नको लागि के काम गर्नुपर्छ, नेचर अफ वर्क के हो, त्यो मिसनले देखाउँछ।
र अब अब्जेक्टिभमा त भइ नै हाल्यो। अब्जेक्टिभमा त अब एभ्री इयर चाहिँ हाम्रो अब्जेक्टिभ त्यहाँ म्यानेजमेन्टले सेट गरेर आउँछन्, होइन? अब यो अब्जेक्टिभ होला यो वर्षको लागि to gain at least 30% market share अथवा to earn profit of 2 billion अथवा सेल्स रेभेन्यू हामीले यो वर्ष 5 बिलियन चाहिँ पुर्याउँछौँ। यस्ता खालको चाहिँ यो यसरी भिजन, मिसन, अब्जेक्टिभ चाहिँ सेट गरिसकेपछि के भयो त? एउटा अर्गनाइजेसनको एउटा क्लियर डाइरेक्सन चाहिँ आइडेन्टिफाई भयो कि यहाँ त हाम्रो संस्था कहाँ जान चाहन्छ, लङ टर्ममा के एचिभ गर्न चाहन्छ, हामीले के गर्छौँ त्यसको लागि, यो वर्षको हाम्रो अब्जेक्टिभहरू के के छन्, उद्देश्यहरू के के छन्, यी तिनवटा कुराहरू आइडेन्टिफाई गरिसकेपछि संस्थाको एउटा चाहिँ दिशा, एउटा डाइरेक्सन चाहिँ क्लियर भयो कि where do our companies want to go, what activities we are supposed to perform to materialize our vision, and what is our short term, medium term, long term objective of organization this year, what do you want to achieve. हामी यो वर्ष अब our goal, our objective will be to earn 2 billion profit, or our objective will be to get 5 billion sales revenue, होइन? अथवा our objective will be to capture at least 30% market share in the industry. यस्तो टाइपको चाहिँ हुनसक्छ है। सो यो तिनटै इस्टाब्लिस गरिसकेपछि के हो त? संस्थाको एउटा चाहिँ डाइरेक्सन क्लियर भयो। त्यो संस्थाको डाइरेक्सन क्लियर भइसकेपछि जस्तै म तपाईँहरूलाई एउटा कुनै कम्पनीको टक्क देखाउँछु, पर्खिनुहोस् है। यहाँ नबिल ब्याङ्कको वेबसाइट खोलेँ, तपाईँले you can see BMO anywhere, जुनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, होइन? यसरी चाहिँ राखेको छ, होइन? भिजन स्टेटमेन्ट राखेको छ। As the nation's first joint venture bank, we will consistently search together ahead, providing the entire gamut of financial services across all demographic strata and geographic regions of the nation, constantly evolving to be better ourselves, so as to always better serve our stakeholders. यो नोबेल ब्याङ्कको भिजन एकदमै पुरानो भइसकेको छ, यिनीहरूले चेन्ज गर्नुपर्ने अवस्था आइसकेको छ। यति लामो चाहिँ राखिराख्नु चाहिँ हुँदैन, यो उल्टो सुल्टो यिनीहरू लेखाएर छन्, हेर्नु। To be the bank's first choice of all our stakeholders. यो खासमा यो हुनुपर्ने माथि भिजनमा हो, त्यो माथि त्यहाँ मिसनमा हुनुपर्ने, उल्टो सुल्टो लेखा रहेछ यसले। जस्तै अर्को चाहिँ हेर्नुहोस् है, एउटा म इन्सुरेन्स कम्पनीको तपाईँहरूलाई देखाएँ, होइन? यिनीहरूको सबैको चाहिँ यहाँ अलरेडी, ल हेर्नुहोस् है, यसले चाहिँ ठिक्क बनाएको रहेछ। भिजनमा यसको के हो त? To be establish as the most trustworthy life insurance company, to be people's most preferred life insurer, be the best place to work for employees. Vision चाहिँ यिनीहरूको हो। अब एउटा भनौँ न एकदमै भरपर्दो विश्वासिलो जीवन बिमा कम्पनी को रूपमा स्थापित हुनको लागि हाम्रो एउटा लङ टर्म भिजन चाहिँ त्यो छ। एउटा भनौँ न यो जीवन बिमा गराउने व्यक्तिहरूको लागि एकदमै पहिलो चोइसको रूपमा, होइन, जनताको लागि एकदमै सबभन्दा भरपर्दो र एकदमै मनपर्ने बिमाको रूपमा हामी बन्न चाहन्छौँ। To be the best place to work for employees, कर्मचारीहरूको लागि काम गर्ने एकदमै उत्कृष्ट कार्यस्थल, होइन, उत्कृष्ट ठाउँको रूपमा हामी चाहिँ हाम्रो भिजन रहेको छ। मिसनमा के लेखेको त उसले त? अब यो प्राप्त गर्नको लागि उसले के काम गर्छ? What are the activities that are supposed to be performed by that company to materialize to get that vision? Understanding one's need, protecting from risk, ensuring financial security, होइन, maintaining core values of customer centricity and customer satisfaction, striving to become the leader in providing financial protection for all ages, regulatory compliance, technology focused services, standardized corporate culture, innovative insurance plan. एकदमै इनोभेटिभ इन्सुरेन्स प्लानहरू इन्ट्रोड्युस गर्दै अनि बल्ल चाहिँ भिजन चाहिँ उसले आफ्नो मेटेरियलाइज गर्छ। सो यसरी यो भिजन र मिसन सेट गरिसकेपछि चाहिँ के हुन जान्छ भने तपाईँको यसले चाहिँ ओभरअल एउटा डाइरेक्सन यसले क्लियर गरेर हेर्नुहोस् है, र त्यही डाइरेक्सन त्यही अनुसारले नै कम्पनीले आफ्नो एक्टिभिटिज चाहिँ पर्फर्म गर्छन्। सो यो स्ट्राटेजिक म्यानेजमेन्टको पहिलो स्टेज के हो त? पहिलो पाइला भनेको at first company need to identify its direction of the company. So यस अन्तर्गत भिजन, मिसन, अब्जेक्टिभहरू चाहिँ सेट गर्छ। त्यस पछाडि सेकेन्डमा के हो त? एनालाइज इन्भाइरोमेन्ट, हामीले स्ट्राटेजिक म्यानेज गर्नको लागि अब वातावरणलाई हामीले चाहिँ अब विश्लेषण गर्नु पर्यो। अघि जुन मैले यहाँ कुरा गरेको थिएँ नि, एक मिनट है, यसमा अब इन्भाइरोमेन्टलाई एनालाइज गर्दाखेरि के गर्नु पर्यो त, analyzing internal as well as external factors of business environment है। अघि जुन मैले लेखेको थिएँ यिनीहरू सबै आउँछन्। इन्टर्नलमा पिपल प्रोडक्ट आयो, एक्सटर्नलमा चाहिँ पेस्टल आयो। यसको बारेमा हामीले चाहिँ अब एनालाइसिस गर्नु पर्यो। इन्भाइरोमेन्ट, हाम्रो आन्तरिक इन्टर्नल इन्भाइरोमेन्ट कस्तो छ, एक्सटर्नल कस्तो छ, त्यो हिसाबले के त स्ट्राटेजी अब डेभलप गर्नु पर्यो, सुटेबल स्ट्राटेजी है। अब यस अन्तर्गत चाहिँ डेभलप इफेक्टिभ स्ट्राटेजी। अब कस्तो खालको स्ट्राटेजी उसले विकास गरिसकेपछि उसको गोललाई एचिभ हुन्छ होइन, directed toward achievement of goals. अब यसमा स्ट्राटेजी डेभलप गर्नु पर्यो। उसले स्ट्राटेजी अब डेभलप गर्दा पनि त्यहाँ भनौँ न विभिन्न अल्टरनेटिभहरू चाहिँ उसले पहिला बनाउँछ, plan A, plan B, plan C, यसरी त्यो विभिन्न अल्टरनेटिभहरूमध्ये कुन चाहिँ बेस्ट हुन्छ त्यो स्ट्राटेजीहरूलाई चाहिँ चुज गर्छ। सो यस अन्तर्गत अब रणनीतिहरूको विकास गरिन्छ। अब के गर्छ, एक्जिक्युट गर्छ। यहाँ त यसलाई कार्यान्वयन गर्नु पर्यो अब होइन, त्यो पुट इन्टु एक्सन। यसमा चाहिँ अब इम्प्लिमेन्ट the strategy. यसमा अब रणनीतिको चाहिँ कार्यान्वयन हुन्छ। कार्यान्वयन भन्नाले अब स्ट्राटेजिक लेभलले बनाइसकेपछि, स्ट्राटेजी बनाइसकेपछि त्यो चाहिँ अब कार्यान्वयन गराउँछ प्रदेश प्रमुखबाट, विभागीय प्रमुखहरूबाट, र अल्टिमेटली त्यो काम कार्यान्वयनमा गइसकेपछि त्यस पछाडि बिचमा उसको मूल्याङ्कन पनि गर्नु पर्यो। हामीले जुन एउटा अप्लाई गरेको स्ट्राटेजी छ त्यो स्ट्राटेजीले काम गरेको छ कि छैन, यो भनेको रिभ्यू हो कि यो त रिभ्यू अफ प्रोग्रेस होइन, प्रोग्रेस इम्प्याक्ट यसको चाहिँ अब र यसमा ensuring we are moving ahead in line of our strategy होइन। यसरी चाहिँ अब स्ट्राटेजी हामीले स्ट्राटेजिक म्यानेजमेन्ट अन्तर्गत पहिलो डिरेक्सन आइडेन्टिफाई गऱ्यौँ, त्यस पछाडि आन्तरिक र बाह्य वातावरणको फ्याक्टरहरूको हामीले एनालाइज गऱ्यौँ, त्यो बेसमा हामीले अब रणनीति विकास गऱ्यौँ, डेभलप स्ट्राटेजी हामीले स्ट्राटेजी डेभलपमेन्ट गऱ्यौँ र स्ट्राटेजी डेभलप गरिसकेपछि त्यस पछाडि त्यसलाई हामीले अब कार्यान्वयन गर्छौँ, एक्जिक्युट गर्छौँ। एक्जिक्युसन हुँदाखेरि अब हामीले बनाएको स्ट्राटेजी अनुसारले हामीले सोचे अनुसार चाहिँ अब रिजल्ट आइरहेको छ कि छैन, हामीले त्यहाँ अब त्यसको बेला बेलामा रिभ्यू गर्छौँ, इभ्यालुएट गर्छौँ। यदि त्यो स्ट्राटेजीले काम गरिरहेको छैन भने स्ट्राटेजीमा फेरि हामीले चाहिँ चेन्जेस लिएर आउँछौँ। त्यही भएर यही सन्दर्भमा एउटा तपाईँहरूले पनि पढ्नुभयो होला होइन, एउटा प्रोभर्ब चाहिँ के छ भने नि, एउटा प्रोभर्ब के छ भने don't change your goal, change your strategy भन्छ कि यहाँ त। Don't change your goal, change your strategy भन्नाले गोल चाहिँ एउटै राख्नुपर्छ तर स्ट्राटेजी चाहिँ चेन्ज गर्नु। If your one strategy is not functioning well, then you can bring modification in your strategy. तपाईँले त्यो रणनीतिहरूमा बदलाव ल्याउन सक्नुहुन्छ, चेन्ज ल्याउन सक्नुहुन्छ। त्यस कारणले गर्दा लक्ष्य हाम्रो एकचोटि सेट गरिसकेपछि त्यो लक्ष्य प्राप्तिको लागि जुन हामीले विभिन्न रणनीतिहरू बनाएका हुन्छन्, एउटा रणनीतिले काम गरेन भने हामीले त्यो रणनीतिमा अलिकति अल्टरेसन गर्न सक्छौँ, मोडिफिकेसन गर्न सक्छौँ। But our goal should be fixed, whereas we can change our strategies to achieve that goal if one strategy is not functioning well. In this way, this is the process of strategic management है। हामीले अब कुनै पनि संस्था इस्टाब्लिस गर्दाखेरि at first we need to identify its direction, we need to set up vision, mission, objective of the organization. After that हामीले अब वातावरणलाई विश्लेषण गर्नु पर्यो, स्वोट एनालाइसिस गर्नु पर्यो, पेस्टल एनालाइसिस गर्नु पर्यो। यसबाट कस्ता खालको रणनीति बनाएर जाँदाखेरि बेटर होला भनेर हामीलाई थाहा हुन्छ होइन। हाम्रो प्रतिस्पर्धीहरूको चाहिँ के छ अवस्था, उनीहरूको what is their move, what is their unique selling proposition, युएसपीहरू चाहिँ कस्तो खालको छन्, उनीहरूले अब रेड ओसियनमा गइरहेछन् कि हामी अब why not to bring blue ocean strategy in business, यस्तो खालको अब एकदम एउटा फरक किसिमको स्ट्राटेजी लिएर मार्केटमा हामीले अब जानुपर्ने हुन्छ र त्यो स्ट्राटेजी बनाउनको लागि we need to analyze environment कि। सो तेस्रोमा के त, वातावरण विश्लेषण गरिसकेपछि हामीले रणनीति बनायौँ। त्यो रणनीति बनाउँदा पनि at first we explore different options है, plan A, plan B, C, D, E, यसमध्ये पनि which plan is best suited to achieve our goal, त्यो स्ट्राटेजीको हामीले सिलेक्सन गर्छौँ। भन्नाले स्ट्राटेजी अब चाहिँ डेभलप भयो। Then after in fourth stage we implement that strategy र त्यस पछाडि अब त्यो कतिको इफेक्टिभ छ छैन भन्ने कुरा चेक जाँच गर्नको लागि हामीले रेगुलरली एउटा रिभ्यू गर्नुपर्ने हुन्छ, इभ्यालुएसन गर्नुपर्ने हुन्छ। र मैले यो एक्जिक्युसनको पाटोमा अलिकति यहाँ इलाबोरेट गर्न खोजेँ तपाईँहरू फर your kind information. Generally संस्थामा नि म्यानेजर तिन थरीको हुन्छ, हेर्नुहोस् है, यहाँ अलिकति ठाउँ भएन, ल यहीँ लेख्छु म। यो थ्री टाइप्स अफ म्यानेजर भनेर हुन्छन्। एउटा चाहिँ के हो त, हेर्नुहोस् है, स्ट्राटेजिक म्यानेजर्स होइन, यसलाई हामीले कर्पोरेट म्यानेजर पनि भन्छौँ। अर्को चाहिँ के हुन्छ त तपाईँको स्ट्राटेजिक, अर्को चाहिँ एक्जिक्युटिभ म्यानेजर, अर्को चाहिँ फङ्सनल म्यानेजर। ल हेर्नुहोस् है, तिन थरीको चाहिँ यहाँ म्यानेजर हुन्छ संस्थामा। स्ट्राटेजिक म्यानेजरले के गर्छ भने नि, जो चाहिँ टप लेभलमा बसेको हुन्छ, टप लेभलमा बसेको म्यानेजर उनको स्ट्राटेजिक म्यानेजर हो र तिनीहरूले चाहिँ पोलिसीहरू डिजाइन गर्छ, प्लानहरू चाहिँ उनीहरूले सबै तपाईँको योजनाहरू बनाइदिएर रणनीतिहरूको विकास गरिदिएर होइन, A to Z road map बनाउने काम कसले गर्छ त, स्ट्राटेजिक म्यानेजरले गर्छ। एउटा रोडम्याप बनाइसकेपछि, हाम्रो प्लानिङ गरिसकेपछि, प्रोपर प्लानिङ गरेपछि, एउटा स्ट्राटेजी बनाइसकेपछि अब त्यो स्ट्राटेजीको त कार्यान्वयन गराउनु पर्यो नि भने एक्जिक्युसन गर्ने जुन एउटा निकाय हुन्छ त्यसलाई हामीले एक्जिक्युटिभ म्यानेजर भनेर भन्छौँ, एक्जिक्युसन म्यानेजर होइन, एक्जिक्युटिभ। र यस अन्तर्गत अब विभागीय प्रमुखहरू भयो, प्रदेश प्रमुखहरू भयो, अथवा सुपरभाइजरलाई हामीले चाहिँ भन्न सक्छौँ। सुपरभाइजर भनेको एक्जिक्युटिभ म्यानेजर हो। त टप लेभलले बनाएको पोलिसीलाई कार्यान्वयन गर्ने जिम्मा कसको हो त, एक्जिक्युटिभ म्यानेजरको हो। र त्यो स्ट्राटेजी अनुसारले काम गर्ने जिम्मेवारी कसको हो त, फङ्सनल म्यानेजरको हो कि। यहाँ त फङ्सनल लेभल म्यानेजर भन्छ कि यिनीहरूलाई होइन, फङ्सनल लेभल म्यानेजर। जस्तै ब्रान्चमा शाखा अधिकृत शाखाहरू जुन हुन्छन् होइन, शाखा प्रबन्धकहरू, तिनीहरू भनेको के हो त, सबै फङ्सनल लेभलको म्यानेजर हो। इभन ब्याङ्कमै कुरा गर्नुपर्दा टप लेभल म्यानेजमेन्टमा बसेको जति पनि छन् तिनीहरू भनेको स्ट्राटेजिक म्यानेजर हुन्। अर्को उनीहरूले पोलिसी बनाइसकेपछि then after त्यो पोलिसीलाई कार्यान्वयन गराउनको लागि जुन एउटा सुपरभाइजरको भूमिका खेल्छ यिनीहरू भनेको एक्जिक्युटिभ म्यानेजर हुन्। र अर्को चाहिँ के हो त, काम गर्ने भनेको के मिनट है, यहाँ कहाँ गयो मिसन भिजन, म तपाईँहरूलाई टक्क देखाउँछु, it will be clear for you. ctznbank.com। ल मैले अब I just want to show you this three layers of manager in case of investment bank Mega Bank Limited. अब बोर्ड अफ डाइरेक्टर भइहाल्यो होइन, यो त यिनीहरू भनेको त they are the apex body. Prithvi Bahadur Pandey यो छाया सेन्टरको अनर हो, यो ठमेलको। यिनीहरू चाहिँ they are board of director. Managing team, यो म्यानेजिङ टिममा बसेको जति पनि छन् यिनीहरू भनेको they are strategic level manager है। अर्को चाहिँ यो के हो त हाम्रो डिपार्टमेन्ट हेड। अब यसमा जति पनि छन् हेर्नु होला तपाईँहरूले आफै होइन। व्यवस्थापन समूहमा बसेको यिनीहरूको हो त आफ्नो डिपार्टमेन्टको सबैले स्ट्राटेजी बनाउँछ र यो स्ट्राटेजी बनाएर कार्यान्वयन गर्ने काम कसले गर्छ भने यिनीहरूले गर्छ। हेर्नुहोस् है, यहाँ डिपार्टमेन्ट हेड, यहाँ chief finance officer, chief risk officer, chief recovery officer, chief compliance officer, operating officer, chief marketing officer, chief human resource officer, information technology officer, infrastructure consortium head, corporate credit, trade finance, card, digital banking, corporate unit, SME भन्नाले यो जति पनि छ नि, जस्तै तपाईँको यो कार्डको हेड छ भने बासु उपाध्याय, यसले ओभरअल नेपालभरिको कार्डको टोटल ह्यान्डल यसले गर्छ। हेर्नुहोस् है, ट्रेड फाइनेन्स भनेको अब यो एलसी अन्तर्गत आउँछ, एलसी र बिजी, इम्पोर्ट एक्सपोर्ट बिजनेस चाहिँ यो टिना बज्राचार्य यिनीहरू आउँछन्। त्यसै गरी यहाँ अब जति पनि छन् तपाईँको क्रेडिट एडमिनिस्ट्रेसन अर्को छ, जेनरल सर्भिस हो, रेमिटेन्सको हेड भनेको यहाँ जो व्यक्ति दिएको छ नेपालभरिको उसले रेमिटेन्सको बारेमा सब उसले स्ट्राटेजी, माथिको स्ट्राटेजीले यिनीहरूले कार्यान्वयन गराउँछ। हेर्नुहोस् कतिजना थुप्रै छन् यहाँ त। सो these department head यिनीहरू भनेको के हो त? एक्जिक्युटिभ लेभल म्यानेजर हुन् कि। अघि मैले देखाएको म्यानेजमेन्ट टिम स्ट्राटेजिक लेभल भयो, यो डिपार्टमेन्ट हेड र अर्को चाहिँ प्रदेश प्रमुखहरू, प्रोभिन्स म्यानेजरहरू। हेर्नुहोस् है, यो प्रोभिन्स म्यानेजरमा कोशीको छुट्टै छ, यशपाल टिबरेवाल होइन, मधेस प्रोभिन्सको छुट्टै छ, बागमतीको छुट्टै छ, गण्डकीको छुट्टै छ, Lumbini, Karnali, Sudurpashchim. So they are province manager र अघि मैले देखाएको हेड अफ डिपार्टमेन्ट। सो यस अन्तर्गत नि म्यानेजमेन्ट टिममा बसेको जति पनि छन् manager, they are suppose to be strategic level manager, they formulate the strategy. Department head भन्नेको र प्रोभिन्स म्यानेजर भन्नेको यिनीहरू सुपरभाइजर हुन्, यिनीहरूले त्यो स्ट्राटेजीलाई एक्जिक्युट गराउँछन्। अब त्यो स्ट्राटेजीलाई कार्यान्वयन गरिसकेपछि काम कसले गर्ने हो त? काम गर्ने भनेको ब्रान्च म्यानेजर। हेर्नुहोस् यहाँ त, अब यहाँ ब्रान्च म्यानेजर अब यहाँ थुप्रै छन्, मोर देन 200 300 होला नेपालभरिमा। कतिवटा छ, 274वटा ब्रान्चेसहरू छन् इन्भेस्टमेन्ट मेगा ब्याङ्कको। सो यो हरेक ब्रान्च म्यानेजर भनेको के हो त? फङ्सनल लेभल म्यानेजर हो कि यिनीहरू। यसरी तपाईँको एक स्ट्राटेजीलाई एक्जिक्युसन गर्दाखेरि नि हेर्नुहोस् है, हामीले लगभग यो स्ट्राटेजिक म्यानेजमेन्टलाई मैले ट्याक्क तपाईँहरूलाई एउटा प्र्याक्टिकल बेसमा यो सबै मुभ गरेँ। यहाँ हामीले भिजन मिसन अब्जेक्टिभ पनि हेऱ्यौँ होइन। त्यस पछाडि यो स्ट्राटेजीलाई कसरी एक्जिक्युट गर्छन् त, यो त्यहाँ भएको जति पनि स्टाफहरू छन् यी सबैले माथिको आदेशअनुसार काम गर्ने त हो नि। त्यसकारण म्यानेजरको रोल चाहिँ के हुन्छ भने जहिले पनि म्यानेजरको रोल जहिले पनि के हुन्छ भने लक्ष्य प्राप्ति गर्नको लागि योजना बनाइदिने, रणनीतिको विकास गरिदिने होइन। त्यस पछाडि मातहतका कर्मचारी मार्फत कार्यान्वयन गराउने, उनीहरूलाई उचित मार्गदर्शन दिने, तालिम तथा सिप, यो तालिम सिप, तालिम यो तालिमको माध्यमबाट सिप ज्ञान क्षमताको अभिवृद्धि गरिदिने, कन्ट्रोलिङ गर्ने मेन रेस्पोन्सिबिलिटी भनेको म्यानेजरको। र तल्लो तहमा मातहतका कर्मचारीले भनेको माथिको आदेश अनुसारले उनीहरूले बनाएको रोडम्याप अनुसारले हिँड्ने हो कि। खासमा काम गर्ने तरिका चाहिँ त्यो हो। तर यहाँ धेरै अर्गनाइजेसनमा चाहिँ कस्तो एउटा ट्रेन्ड देखिन्छ भने, पर्खिनुहोस् है, म तपाईँलाई एउटा यहाँ धेरै संस्थामा कस्तो ट्रेन्ड देखिन्छ भने ल हेर्नुहोस् है, यो अघि मैले एउटा फेसबुक स्ट्याटस हानेको थिएँ कि, हेर्नुहोस् है, अघि मात्र कम्पनीमा लक्ष्य प्राप्तिका लागि योजना बनाउने, प्रभावकारी रणनीतिहरूको विकास गर्ने, मातहतका कर्मचारीहरू मार्फत कार्यान्वयन गराउने, उचित मार्गदर्शन दिने, आवश्यक तालिम मार्फत ज्ञान सिप क्षमताको वृद्धि गर्ने र नियन्त्रण गर्ने मुख्य जिम्मेवारी कसको हो त? व्यवस्थापक हो। तर विडम्बना यहाँ चाहिँ कस्तो देखिन्छ भने धेरै संस्थाहरूमा अब टार्गेट चाहिँ राखेको छ, व्यवस्थापकले मातहतका कर्मचारीहरूलाई के सोध्छ भने तिम्रो टार्गेट यति छ, कसरी एचिभ गर्छ, तिम्रो स्ट्राटेजी खै त? स्ट्राटेजी माथिकोले बनाएर मातहतका कर्मचारीलाई कार्यान्वयन गराउनु पर्नेमा माथिल्लो कर्मचारीले, माथिल्लो व्यवस्थापकले तल्लो तहको कर्मचारीलाई सोध्ने गर्छ के त, तिम्रो व्यावसायिक लक्ष्य प्राप्ति गर्नको लागि रणनीति के हो? यो सोध्नु भनेको त उपचार गराउन आएका बिरामीलाई डाक्टरले तिमीलाई कुन औषधिले निको पार्न सकिन्छ सोध्नु होइन र भनेर मैले अघि फेसबुक स्ट्याटसै हानिदिएको छु यहाँ त। यो अब कतिपय कर्मचारीहरूको म्यानेजरहरूको काम गर्ने शैली अलिकति मलाई चित्त बुझेको छैन, तिनीहरूले साटेर हानिदियो कि मैले यो त। सो अल्टिमेटली के हो त, तपाईँको यी सबै टप लेभलले गर्ने हो र तिनीहरूले बनाएको स्ट्राटेजी अनुसारले काम गर्ने भनेको तपाईँको यो ब्रान्चको स्टाफहरू हो कि यिनीहरू, उनीहरूले जे आदेश दिन्छ त्यही हिसाबले दौडिन्छन् कि यहाँ त। गोली ठोक भनेपछि ठोक्न हिँड्छन्, रुख भनेपछि रुक्छन्, जे भन्छन् माथिको आदेश अनुसारले यिनीहरूले सबै दौडिन्छ कि फिल्डहरूमा।
सो ओभरअलमा यसरी हामीले स्ट्राटेजिक म्यानेजमेन्ट अन्तर्गत चाहिँ के हेऱ्यौँ त, यसलाई हामीले एउटा समअप गरौँ। कुनै पनि संस्थामा संस्थाको उद्देश्य लक्ष्य प्राप्ति गर्नको लागि त्यहाँ चाहिँ अब संस्थाको एउटा भनौँ न लङ टर्म गोल डिफाइन गर्नु, लङ टर्म चाहिँ उनीहरूको उद्देश्य निर्धारण गर्नु, त्यो उद्देश्य प्राप्ति गर्नको लागि योजना बनाउनु, होइन, आवश्यक स्ट्राटेजीहरूको डेभलपमेन्ट गर्नु, त्यसलाई कार्यान्वयन गराउनु, भएको जति पनि रिसोर्सेसहरू छन् वातावरणको विश्लेषण गर्दै ती सम्पूर्ण रिसोर्सेसहरूलाई अधिकतम सदुपयोग हुने गरी उनीहरूको चाहिँ उपयोग गर्दै जब संस्थाको गोल एचिभ गरिन्छ भने यो सम्पूर्ण प्रोसेसलाई हामीले स्ट्राटेजिक म्यानेजमेन्ट भन्नुपर्छ। हेर्नुहोस् है, योभन्दा अगाडि हामीले के पढेका थियौँ त म्यानेजमेन्ट अन्तर्गत? म्यानेजमेन्ट भनेको it is the process of getting things done by others, अरूद्वारा काम गर्ने जुन एउटा कला छ। Management can be defined as an art of getting things done by others. अरूद्वारा काम गराउने जुन एउटा कला छ त्यो भनेको व्यवस्थापन हो। यस अन्तर्गत संस्था अन्तर्गत विभिन्न रिसोर्सेसहरू कलेक्सन गरिन्छन्, तिनीहरूको अब युटिलाइजेसन गरिन्छन्, होइन। अब म्यानेजमेन्टको विभिन्न फङ्सनको बारेमा हामीले चाहिँ कुरा गऱ्यौँ। तर स्ट्राटेजिक म्यानेजमेन्ट अन्तर्गत के आयो त, एउटा संस्था सेटअप गर्नदेखि लिएर उसको भिजन, मिसन, अब्जेक्टिभ डिफाइन गर्नदेखि लिएर इन्भाइरोमेन्टल एनालाइसिस गर्ने, स्ट्राटेजी डेभलप गर्ने, स्ट्राटेजी एक्जिक्युट गर्ने, त्यसको इभ्यालुएट गर्ने, यी सम्पूर्ण पुरै एउटा होलिस्टिक प्याकेजमा जुन आउँछ त्यो भनेको त रणनीतिक व्यवस्थापन हो। अब यो हिसाबले भोलिका दिनमा if you guys are going to work as a top level manager in any organization, then at the time you will have to utilize, apply this concept है। यो कन्सेप्ट तपाईँले चाहिँ त्यहाँ युज गर्न सक्नुहुन्छ। एनिवे, हामी अब त्यस पछाडि अर्को यहाँ कुरा गरौँ। सो स्ट्राटेजी अन्तर्गत हामीले यो चाहिँ पढ्यौँ। अर्को चाहिँ हेरौँ त corporate social responsibility. Corporate social responsibility हाम्रो स्ट्राटेजिक म्यानेजमेन्टमा यति नै थियो, प्रोसेस र ऊ मात्रै। कर्पोरेट सोसल सिएसआर भन्छ है यसमा। आजकल यो सिएसआर पनि एकदमै तपाईँको भनौँ न इमर्जिङ कन्सेप्ट हो। अहिले हरेक कम्पनीहरूले सिएसआरको एक्टिभिटीहरू नै गर्नुपर्ने हुन्छ तिनीहरूले, र के के गर्नुपर्छ भन्ने कुरा उनीहरूको उसमा चाहिँ डिपेन्ड गर्छ। एकै मिनट है, हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत म पानी खान्छु। सामाजिक उत्तरदायित्व, संस्थाको सामाजिक उत्तरदायित्वलाई हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर भन्छौँ इङ्ग्लिसमा सिएसआर। कुनै पनि अर्गनाइजेसन सोसाइटीमा अपरेट हुन्छ, सोसाइटीमा इस्टाब्लिस हुन्छ, अपरेट हुन्छ, रिसोर्सेस पनि त्यहीँबाट नै उसले लिएको हुन्छ, त्यसको आधारमा उसले प्रोडक्सन गर्छन्, होइन, प्रोडक्ट उत्पादन गर्छ अथवा सर्भिस उनीहरूले चाहिँ प्रड्युस गर्छन्। यसरी समाजमा कुनै पनि कम्पनी स्थापित भई समाजबाटै विभिन्न इनपुटहरू लिएर वस्तु तथा सेवा उत्पादन गर्दै आखिर त्यो फेरि बिक्री वितरण कहाँ गर्छ त, समाजमै गर्छन् यहाँ त। भन्नाले यसको त इकोसिस्टम त मेन सोसाइटी हो नि, त्यहाँबाट नै इनपुट लिन्छ, प्रोडक्सन गर्छ, प्रोसेसिङ गर्छ र आउटपुट पनि सोसाइटीमै डेलिभरी गर्ने भएको कारणले गर्दाखेरि आफ्नो जुन संस्थाको उद्देश्य छ त्यो उद्देश्यभन्दा एक स्टेप माथि गएर संस्थाको लागि पनि केही उसको एउटा अब्लिगेसन बन्न आउँछ, एउटा इथिकल, एउटा नैतिकता, एउटा इथिकल अब्लिगेसन हुन जान्छ नि। नैतिक चाहिँ एउटा के हो त, उसको एउटा बाध्यता हुन्छ, सोसाइटीको लागि पनि केही गर्नुपर्ने, समाजको लागि पनि केही गर्नुपर्छ भनेर। त्यसकारण कुनै पनि अर्गनाइजेसनले आफ्नो उद्देश्य, आफ्नो व्यावसायिक उद्देश्यको अलावा संस्थाले समाजप्रतिको जुन एउटा नैतिक बाध्यता छ, समाजलाई कन्ट्रिब्युट गर्ने, समाजको लागि केही गर्ने, भलो गर्ने, समाजको हकहितको लागि कुनै क्रियाकलाप गर्ने, जुन एउटा नैतिक बाध्यता छ, इथिकल अब्लिगेसन छ, that is called के त? कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी। समाजको लागि पनि, समाजको उत्थानको लागि होइन, समाजमा समाजको हितको लागि, समाजमा बसोबास गर्ने व्यक्तिहरूको लागि विभिन्न एक्टिभिटीहरू मार्फत उनीहरूले एउटा कन्ट्रिब्युसन जब गर्दछन् भने यस्तो खालको रेस्पोन्सिबिलिटीलाई हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छौँ। So we can define corporate social responsibility as an ethical obligation of company towards society in terms of their social welfare, social benefit, and conducting different activities for the betterment of society, for the betterment of people living in the society. समाजमा त्यहाँको त्यो समाजमा चाहिँ त्यो कम्युनिटीमा बसोबास गर्ने व्यक्तिहरूको लागि, समाजको हक हितको लागि यदि संस्थाले आफ्नो मौलिक उद्देश्यको अलावा यदि अतिरिक्त कुनै एक्टिभिटीहरू गरेर समाजको लागि यदि योगदान दिन्छ भने यस्तो खालको सोसाइटीलाई कन्ट्रिब्युट गर्ने जुन एउटा इथिकल अब्लिगेसन संस्थाको छ, यसलाई हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छौँ। र आजकल इभन अब नियमनकारी निकायले नै सर्टेन पर्सेन्ट उनीहरूको बजेटको यति पर्सेन्ट चाहिँ सिएसआरमा खर्च गर्नुपर्छ भनेर यस्ता खालको पनि प्रावधानहरू चाहिँ राखिदिएको छ होइन। इभन नेपाल राष्ट्र ब्याङ्कले सिएसआरमा यति पर्सेन्ट खर्च गर्नुपर्छ, कर्मचारीको तालिमको लागि यति खर्च गर्नुपर्छ भन्ने कुरा अलरेडी डिफाइनै गरिदिएका छन्। And that is the reason हामीले प्रायः we generally hear the news in social media, in digital portal that this company has donated 5 pieces of computer to one community based school होइन। कुनै अब संस्थालाई, कुनै हस्पिटललाई दुईवटा तिनवटा एम्बुलेन्स किनेर दिइदिन्छन् भन्नेलाई त्यो पनि एउटा सिएसआरकै पार्ट आउँछ। जस्तै एसबिआई ब्याङ्कले हरेक वर्ष त्यहाँ नक्सालमा एउटा नन्दी स्कुल छ है, नन्दी स्कुल छ, त्यसमा अब तपाईँको डेमा पनि पढाइ हुन्छ, नाइट पनि पढाइ हुन्छ त्यहाँ। यो त्यो स्कुललाई हरेक वर्ष उसले भनौँ एज अ सिएसआरको इनिसिएटिभको रूपमा सर्टेन चाहिँ हेल्प उनीहरूले एक्सटेन्ड गर्छन्। अब कहिले फोटोकपी किनेर दिने, कहिले अब दुई चार थान कम्प्युटर किनेर दिने, अथवा त्यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई पुस्तक बाँडिदिने होइन, विभिन्न अध्ययनको सामग्रीहरू लगेर चाहिँ कन्ट्रिब्युट गरिदिने, यस्ता खालको हरेक संस्थाले सोसाइटीमा अब स्कुल, त्यस पछाडि हस्पिटल, त्यहाँको अरू जुन विभिन्न संस्थाहरू छन् तिनीहरूलाई सर्टेन चाहिँ भनौँ एउटा फाइनेन्सियली उनीहरूले कन्ट्रिब्युसन गरेको हुन्छन्, जसले गर्दाखेरि टोटल कुनै एउटा व्यक्ति बेनिफिटेड नभएर होल सोसाइटी नै बेनिफिटेड होस् कि। सो यसरी कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको लागि नियमनकारी निकायले नै यति पर्सेन्ट उति पर्सेन्ट भनेर चाहिँ बजेट छुट्याउनु पर्छ समेत प्रावधान चाहिँ रहेको पाइन्छ। अब यो किन गर्नुपर्छ त? Why should organization contribute for CSR? CSR इनिसिएटिभहरू किन लिनुपर्छ उनीहरूले त? मेन अब अघि नै हामीले भनिसक्यो कि सोसाइटीलाई एउटा बेनिफिट प्रोभाइड गर्नको लागि सोसाइटीलाई पनि फिल होस् न त। हामी अब सोसाइटीमै अपरेट हुन्छौँ, सोसाइटीमै हामी बिजनेस गरिरहेछौँ भने हाम्रो मेन उद्देश्य प्रफिट ओरिएन्टेड बिजनेस भए तापनि त्यो अलावा हामी सोसाइटीको लागि पनि केही एक्टिभिटिजहरू गरेर सोसाइटीको हकहितको लागि हामी योगदान दिनको लागि जुन हाम्रो एउटा नैतिक बाध्यता छ, ethical obligation of any organization for betterment or welfare of society and its people is called के त? कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी कि। यो अन्तर्गत चाहिँ हाम्रो यसरी आउँछ। And that is the reason अहिले सबैले तपाईँको यो सिएसआर अन्तर्गत होडबाजी नै चलेको छ। अब हरेक कम्पनीले आफ्नै हिसाबले चाहिँ गरिरहन्छन्। अब यस अन्तर्गत यसको बेनिफिटको बारेमा कुरा गर्नु पर्दाखेरि नि, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी गर्दाखेरि अब यस अन्तर्गत कुनै पनि संस्थाले सामाजिक संस्थाको सामाजिक उत्तरदायित्व वहन गर्दाखेरि अब संस्थालाई कस्तो खालको फाइदा हुन्छ त? यस अन्तर्गत के भन्छ, कम्पिटिटिभ इन्हान्स रेपुटेसन होइन, सर्वप्रथम त के हो भने जुन संस्थाले समाजको लागि यदि उत्तरदायित्व होइन, सोसल रेस्पोन्सिबिलिटी बियर गर्छ भने समाजमा त्यो संस्थाको एउटा हाइट पनि बढ्छ, समाजका व्यक्तिहरूले त्यो संस्थालाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। हामीले अब पहिला पनि हेरेका थियौँ, अब भनौँ न भूकम्पको बेलामा होइन, प्रायः जसो संस्थाहरूले अब एउटा भनौँ जिन्सी सामग्रीदेखि लिएर एउटा फाइनेन्सियल असिस्टेन्टदेखि लिएर होइन, सम्पूर्ण उनीहरूले के गरेका थिए त, एकदमै कन्ट्रिब्युट गरेका थिएन। त्यो पनि के हो त, as a part of CSR अन्तर्गतै नै सबै जान्छन् होइन। कसैले अब 2 ट्रक चामलै वितरण गरिदिने, भाटभटेनीले अब तपाईँले न्युज पनि सुन्नुभयो होला होइन। यसरी चाहिँ अब कसैले त्यो उद्धार कार्यको लागि आवश्यक जे जे सामग्रीहरू छन्, कसैले के कसैले के आफ्नो हिसाबले उनीहरूले सबै कन्ट्रिब्युट गरेका थिएन भन्नाले यी सबै सिएसआर अन्तर्गतै आउँछ। हेर्नुहोस्, सो कम्युनिटीमा भएको जति पनि एउटा सामुदायिक संस्थाहरू छन्, ती सामुदायिक संस्थाहरूमा यदि आफ्नो अर्गनाइजेसनले कुनै एक्टिभिटीहरू गरेर तिनीहरूलाई फाइनेन्सियली कुनै सपोर्ट गर्दछ, यस अन्तर्गत अब फाइनेन्सियल सपोर्टको साथसाथै अरू पनि इनिसिएटिभहरू जस्तै अब ब्लड डोनेसन प्रोग्राम गरिदियो, रक्तदान कार्यक्रम गरिदियो, कम्युनिटीको सरसफाइ अभियान राख्यो, एउटा अवेरनेस प्रोग्राम राखिदियो होइन, स्कुल कलेजहरूलाई कुनै एउटा भनौँ सरकारी स्कुलहरूलाई, सरकारी कलेजहरूलाई त्यहाँको ल्याब एकदमै इनोभेटिभ ल्याब चाहिँ बनाइदियो, अब भनौँ न शौचालय बनाइदियो। यी सबै के हो त, विभिन्न there are so many ways of contributing to the society होइन। सो यो गर्दाखेरि के हो त, यी विभिन्न रेस्पोन्सिबिलिटी बियर गर्दाखेरि ultimately there will be perception in the mind of people living in the society that this organization is better than other competitors. यो चाहिँ राम्रो छ, यसले चाहिँ संस्थाको लागि केही गरिरहेको छ भन्ने एउटा पोजिटिभ इम्प्याक्ट हुन जान्छ, पर्न जान्छ, जसले गर्दा संस्थाको रेपुटेसन हाई हुन्छ, त्यहाँ संस्थाको इमेज हाई हुन्छ, सोसाइटीले हेर्ने नजरिया फरक हुन्छ उनीहरूको। त्यसकारण यसले के गर्छ त, एउटा आफ्नो प्रतिष्ठामा वृद्धि गर्छ होइन। यो सिएसआर जसले बढीभन्दा बढी सिएसआर गर्छन् तिनीहरू सोसाइटीको नजरमा एकदमै हाई प्रायोरिटीमा हुन्छन्, रेपुटेसनको लेभल हाई हुन्छ तिनीहरूको। सो यो संस्थाको लागि नै फाइदा हो, संस्थाले समाजलाई फाइदा गराउँदै आफ्नो पनि फाइदा लिइरहेछ। दुई नम्बरमा के हो त, कम्पिटेटिभ एडभान्टेज। कम्पिटेटिभ एडभान्टेज भनेको के हो भने प्रतिस्पर्धात्मक फाइदा भनेको आज हरेक इन्डस्ट्रीमा थुप्रै प्रतिस्पर्धीहरू छन्, कम्पिटिटरहरू एकदमै थुप्रै छन् भन्नाले अरू प्रतिस्पर्धीको तुलनामा आफ्नो कम्पनीले सोसाइटीलाई, कस्टमरलाई कुनै एडिसनल यदि भ्यालु चाहिँ अफर गरिरहेको छ, ग्राहकहरूलाई कुनै एउटा एडिसनल भ्यालु चाहिँ यदि क्रिएसन गरिरहेको छ भने त्यो एडिसनल भ्यालु क्रिएसन भनेको के हो त, that is called competitive advantage के भन्नाले the advantage which is offer to customer or society that seems better than your competitor available in the market है। इन्डस्ट्रीमा भएका अरू प्रतिस्पर्धीको तुलनामा तपाईँको कम्पनीले यदि सोसाइटी, त्यहाँको ग्राहकहरूलाई यदि समथिङ युनिक खालको यदि त्यस्तो भ्यालु क्रिएसन यदि गराउँछ भने त्यो नै के हो त, कम्पिटेटिभ एडभान्टेज हो। र यसले गर्दाखेरि आफ्नो संस्था अरू संस्थाको नजरमा तुलनामा अलि अग्रपङ्क्तिमा अलि फरक खालको चाहिँ त्यहाँ देखिन्छ र कम्युनिटीले पनि हेर्ने चाहिँ उनीहरूको जुन एउटा पर्सेप्सन हुन्छ त्यो चाहिँ फरक हुन्छ। र हामीले आफ्नो we can differentiate our organization, we can position our organization as a better compare to our competitors in the same industry. हाम्रो प्रतिस्पर्धी कम्पनीको तुलनामा हामी चाहिँ फरक छौँ है, हामी राम्रा छौँ भन्ने हिसाबले एउटा देखाउनको लागि पनि यो सिएसआरले हेल्प गर्दछ। र आजको डेटमा यो कम्पिटेटिभ एडभान्टेज जुन वर्ड छ यो एकदमै नेसेसरी छ। हेर्नुहोस् है, तपाईँ जुनसुकै बिजनेस गर्नुहोस् होइन, whether you are in education business, health sector or hydro power, banking, insurance, whatever, कुनै पनि सेक्टरमा तपाईँले यदि आफ्नो व्यापार गर्दै हुनुहुन्छ भने you must create your competitive advantage. It means you must have to generate this sort of unique selling proposition that is going to help your organization to differentiate and stand as a unique in the industry and as a leading than your competitors. आफ्नो प्रतिस्पर्धी कम्पनीहरूको तुलनामा हामी चाहिँ फरक छौँ, हामी राम्रा छौँ भन्ने देखाउनको लागि आफूसँग केही न केही चाहिँ हुनुपर्छ। यदि त्यस्तो खालको कुनै मसल्लाहरू छन् भने, आफूसँग कुनै एउटा क्वालिटीहरू छन्, त्यस्तो खालको एडभान्टेज यदि हामीले दिइरहेछौँ भने कस्टमर एट्र्याक्ट गर्नलाई सजिलो हुन्छ र त्यो कम्पनी एकदमै ऱ्यापिडली ग्रो पनि गर्छ। आज देखिरहन्छ हामीले इभन ब्याङ्किङकै कुरा गर्छौँ अथवा इन्सुरेन्सकै कुरा गर्दाखेरि पहिला 9वटा कम्पनीहरू थिए पुराना पुराना जीवन बिमा कम्पनीहरू, 2074 सालतिर अर्को 10वटा थपियो, टोटल 19वटा भयो। हुन त अहिले मर्जर भएर 14वटामा झरिसकेको छ, तर त्यो 14वटा कम्पनीमध्ये पनि अहिले आएका लेटेस्ट जेनेरेसनको कम्पनीहरू पनि पुराना पुराना कम्पनीहरूलाई आजभन्दा भनौँ न उनीहरूको 10 वर्ष 15 वर्ष आफूभन्दा जेठो कम्पनीहरूलाई पनि जितिसकेको छ। हेर्नु चाहिँ त्यो के हो त, एउटा कम्पिटेटिभ एडभान्टेजको कारणले हो कि पुराना कम्पनीको तुलनामा यिनीहरूले फरक खालका सर्भिसहरू दिए, फरक खालका नवीनतम प्रडक्टहरू ल्याए, एकदमै इनोभेटिभ प्रडक्टहरू लन्च गरे, जसले गर्दाखेरि पुराना कम्पनीलाई बिट गरेर गए। सो यो कम्पिटेटिभ एडभान्टेज एकदमै क्रुसियल हो कुनै पनि इन्डस्ट्रीमा, कुनै पनि कम्पनीको लागि, because this is going to differentiate your company and stand as a unique company in the industry, and it is going to attract the attention of customer. र ओभरअलमा यसले चाहिँ एउटा लिडिङ कम्पनीको रूपमा मार्केट सेयर पनि ग्र्याब गर्नको लागि चाहिँ हेल्प गर्छ। सो सिएसआर जुन कम्पनीले बढीभन्दा बढी गर्छ, बढीभन्दा बढी इनिसिएटिभ गर्छन् सोसाइटीमा, तिनीहरूले एउटा कम्पिटेटिभ एडभान्टेज पनि गेन गर्छ। यानि कि अरू प्रतिस्पर्धी कम्पनीको तुलनामा यो कम्पनीले सोसाइटीलाई एउटा भ्यालु एड गरिरहेको छ, सोसाइटीलाई कन्ट्रिब्युट गरिरहेको छ भन्ने हिसाबले यो चाहिँ कम्पनी फरक छ, राम्रा छ भन्ने एउटा पर्सेप्सन हुन्छ। अर्को अब जस्तै रिस्क म्यानेजमेन्टको कुराहरू आउँछन् होइन। अब सिएसआर गर्दाखेरि भनौँ विभिन्न एक्टिभिटिजहरू गर्ने क्रममा भोलिका दिनमा भविष्यमा विभिन्न खालका जुन एउटा जोखिमहरू आउन सक्ने सम्भावना हुन्छ, यिनीहरूले सिएसआर गरेकै भरबाट के हो त त्यो रिस्क म्यानेज हुन जान्छन् होइन। अब भनौँ न ब्लड डोनेसन नै प्रोग्रामहरू गर्दाखेरि तपाईँहरूले नोटिस गर्नुभएको छ छैन कति, अहिले म्याक्सिमम् यो इन्सुरेन्स कम्पनीहरूले आफ्नो एनिभर्सरीमा ब्लड डोनेसन प्रोग्राम एकदमै गर्छन् र नेपालभरिबाट झन्डै 700-800 पिन्ट ब्लड चाहिँ उनीहरूले कलेक्सन गरेर रेड क्रस सोसाइटीलाई चाहिँ जिम्मा लाउँछन् यिनीहरूले। भन्नाले यो पनि त हो नि, भोलिका दिनमा ब्लडको सर्टेज नहुन दिनको लागि एउटा ठुलो यसले इनिसिएटिभ, भोलिका दिनमा ब्लडको सर्टेज भएर बिरामीहरू अकस्मात ज्यान गुमाउनु पर्ने खतराबाट पनि यसले चाहिँ रिड्युस त गर्यो नि त्यो भल्नरेबिलिटी। त्यसरी एउटा त्यो मैले एक्जाम्पल मात्र दिएँ। भोलिका दिनमा वृक्षारोपण गर्ला होइन, कतिले वृक्षारोपण गरिरहन्छन् आफ्नो एनिभर्सरीको दिन, ल आज 10,000 प्लान्ट चाहिँ प्लान्टेसन गर्ने हो अल ओभर नेपाल। प्लान्टेसन गरिसकेपछि भोलिका दिनमा यसले वेदरमा इम्प्याक्ट गर्छ, हाम्रो सोइललाई स्ट्रङ पार्छ होइन, ग्लोबल वार्मिङको जुन एउटा रिस्क छ त्यसलाई चाहिँ अलिकति डाइल्युट गर्छ। सो विभिन्न एक्टिभिटिजले गर्दाखेरि विभिन्न खालका जुन एउटा रिस्क, जुन एउटा भल्नरेबिलिटी छ त्यो चाहिँ म्यानेज गर्न पनि यसले एउटा त्यो बेनिफिट हो। अपरेसनल इफिसियन्सी होइन, अब संस्थाको जुन सञ्चालन आफ्नो एउटा इफेक्टिभनेस छ, प्रभावकारिता छ, आफ्नो संस्थाभित्र पनि अपरेसनल कुराहरूमा अझ इफिसियन्ट हुनको लागि, अझ स्ट्रङ पार्नको लागि यसले यो सिएसआरले एकदमै धेरै नै हेल्प गर्दछ। सेकेन्ड लास्ट के हो त, इम्प्लोइ इन्गेजमेन्ट है। इम्प्लोइलाई इन्गेज पनि गराउँछन्। अब आफ्नो रेगुलर काम त छँदैछ ड्युटी, त्यो साथसाथै कहिलेकाहीँ यसो आफ्नो कामलाई अलि विराम दिएर अलिक थकाइ मारेर यसो सोसाइटीमा नै गएर त्यहाँ अब रक्तदान कार्यक्रममा सहभागी भयो अथवा वृक्षारोपणमा सहभागी भयो, कम्युनिटीको सरसफाइमा सहभागी भयो अथवा विभिन्न खालका इनिसिएटिभहरूमा सहभागी हुँदाखेरि त्यहाँ के हो त सम्पूर्ण इम्प्लोइहरू पनि इन्गेज चाहिँ भइरहन्छन्। अहिले रिसेन्टली तपाईँले मार्केटमा देख्नु भएको होला, यो झन्डै हप्ता दिन अगाडि सन नेपाल लाइफ इन्सुरेन्सले सातौँ एनिभर्सरी चाहिँ सेलिब्रेट गर्यो रेडिसन होटलमा।
र उनीहरूले प्रभात फेरी कार्यक्रम गर्दै यो ब्लड डोनेसन, त्यस पछाडि अब देशैभरि वृक्षारोपण, विभिन्न खालका त्यस्तो सिएसआरहरू चाहिँ गरेर उनीहरूले आफ्नो एनिभर्सरी सेलिब्रेट गरे। सो यो गर्दाखेरि के हो त, सम्पूर्ण इम्प्लोइहरू त्यो एक्टिभिटीहरूमा एकदमै एक्टिभली इन्गेज चाहिँ भइरहेको हुन्छन्। एक्टिभली इन्गेज हुँदाखेरि अब तिनीहरूको बिचमा एउटा बन्डिङ पनि हुन्छ होइन। हामीले केही अलिक फरक खालको सोसाइटीको लागि पनि we are doing something extra beside our regular work भन्ने एउटा फिल पनि हुन्छ र इम्प्लोइहरू पनि एकदमै इन्गेज चाहिँ भइरहन्छन् यो सिएसआरहरू गराउँदाखेरि, किनकि त्यहाँ त एकदमै ठुलो टोली चाहिन्छ, जम्बो टोली चाहिन्छ, हरेक अलग अलग मिसन पुरा गर्नको लागि अलग अलग उनीहरूको टास्क असाइन गरिदिया हुन्छन्। र सिक्समा के हो त, लङ टर्म सस्टेनेबिलिटी होइन, यहाँ मिस्टेक अलिकति भयो, सस्टेनेबिलिटी ल दीर्घकालीन होइन कि दिगोपनाको लागि होइन, दीर्घकालसम्मको लागि एउटा सस्टेनेबिलिटीको लागि पनि, दिगोपना कायम गर्नको लागि पनि यो चाहिँ एउटा यसको बेनिफिट छ लङ टर्म सस्टेनेबिलिटीको लागि। भन्नाले संस्थाले यसरी हरेक वर्ष यो सिएसआर एक्टिभिटीहरू गर्दै जाँदाखेरि सोसाइटीमा एउटा गुड इम्प्रेसन पर्न जान्छ। यो माथिको सम्पूर्ण बेनिफिटहरूले चाहिँ पाउन थालिसकेपछि लङ टर्मसम्म टिकिराख्नको लागि, लङ टर्मसम्ममा आफ्नो ग्रोथमा पनि सपोर्ट हुनको लागि यसले एउटा दिगोपना होइन, दिगो विकासको लागि दीर्घकालसम्म चाहिँ एउटा सस्टेन गर्नको लागि, सर्भाइभ गर्नको लागि पनि सोसाइटीमा आफू आफ्नो कम्पनी बाँच्नको लागि पनि यसले चाहिँ धेरै हेल्प गर्छ। किनकि कम्पनी अपरेट सोसाइटीमै हुने हो, सेवा दिने सोसाइटीलाई नै हो, सेवा प्रड्युस गर्ने पनि इनपुट त्यहीँबाट लिने हो। त्यस कारणले गर्दाखेरि एउटा लङ टर्मसम्म अपरेट गर्नको लागि, स्टेबिलिटी मेन्टेन गर्नको लागि, संस्था बाँचिराख्नको लागि पनि यो सिएसआर एउटा फाइदाको रूपमा आउँछन्। यसरी हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको यहाँ चाहिँ केही कुराहरू डिस्कसन गऱ्यौँ। एउटा मिनिङ, अर्को चाहिँ के त बेनिफिट, र यो बाहेक हामीले स्ट्राटेजिक म्यानेजमेन्टको पाटोमा कुरा गऱ्यौँ। सो हामीले यो कम्प्लिट गर्ने सँगै 4.4 पोइन्टको जुन एउटा सबै टपिकहरू छ नि, यी सम्पूर्ण हामीले चाहिँ सकायौँ होइन। यस अन्तर्गत तपाईँको यो 4.1, 2, 3, 4, 5, 6, 7 सम्म चाहिँ यो सबै सक्यो। सो नेक्स्ट क्लासमा हामीले अब यो प्रोजेक्ट म्यानेजमेन्ट यो कुराहरू चाहिँ पढ्छौँ। यसमा अब 4.2.7 सम्म थियो कि यो त सातवटा टपिक थियो, corporate social responsibility, strategic management, त्यस पछाडि corporate planning, decision making, teamwork, coordination, यो कन्ट्रोल, यिनीहरू चाहिँ, अनि म्यानेजमेन्ट चाहिँ अब यो त्यसको थ्योरीहरू, लिडरसिप, मोटिभेसन, यी सबै च्याप्टरको बारेमा हामीले चाहिँ यसमा कम्प्लिट गऱ्यौँ। सो नेक्स्ट च्याप्टर हाम्रो यो प्रोजेक्ट म्यानेजमेन्ट र त्यस अन्तर्गत प्रोजेक्ट इभ्यालुएसनको लागि अलिकति न्युमेरिकल पार्टहरू पनि हामीले त्यहाँ टच गर्नुपर्ने हुन्छ। यो फाइनेन्सियल एनालाइसिसहरू पनि छन् 4.7 अन्तर्गत। सो आजको सेसनमा anything to be ask anybody, केही सोध्नुपर्ने छ भने एकछिन इन्ट्रेक्सन गरौँ।
सर, यो अपरेसनल इफिसियन्सीको बारेमा फेरि एकचोटि भनिदिनु न सर, यो सिएसआरको बारेमा र प्लस यो रिस्क म्यानेजमेन्ट पनि छ।
ओके, रिस्क म्यानेजमेन्ट अन्तर्गत नि जस्तै, ओके, रिस्क म्यानेजमेन्ट अन्तर्गत अहिले अब सोसाइटीमा जुन विभिन्न खालका रिस्कहरू हामीले जुन एसेसमेन्ट गरिरहेको हुन्छौँ, सिएसआर गरेको कारणले गर्दाखेरि अब उनीहरूले भनौँ न जस्तै एउटा एक्टिभिटी प्लान्टेसन गर्यो, प्लान्टेसन गरिसकेपछि अब वृक्षारोपण गर्दाखेरि त्यसबाट वृक्षारोपण नगर्दाखेरिको जुन एउटा रिस्कहरू छन् त्यो रिस्कलाई वृक्षारोपण गरिसकेपछि त मिनिमाइज त भयो नि त्यो त। हामी अब जुन यो डिफोरेस्टेसनको कुरा गर्छौँ है, यो गर्दै जाँदाखेरि भोलिका दिनमा अब यो अल्टिमेटली यिनीहरूले त बिस्तारै बिस्तारै तपाईँको यो वेदरलाई इम्प्याक्ट पार्छ, सोइल इरोजनहरूको समस्या पनि यसैबाट आउँछन् होइन। तपाईँको यो के भन्छ पहिरो सहिरो जाने भनेको त्यही वन जङ्गल नाश भएर त हो नि यिनीहरू सबै। त्यस कारण जुन एउटा इन्भाइरोमेन्टल क्राइसिसहरू जुन छन् नि, स्पेसली रिस्क म्यानेजमेन्ट भन्नाले इन्भाइरोमेन्टल जुन इस्युहरू छन् त्यो इन्भाइरोमेन्टल इस्युजहरूलाई कम्पनीले मिटिगेट गर्छन् कि यिनीहरूले विभिन्न तपाईँको यो विभिन्न एक्टिभिटिजहरूको मार्फत यो यस्ता खालको रिस्कहरूलाई चाहिँ मिटिगेट गर्ने काम गर्छ। र मिटिगेसन गरिसकेको कारणले गर्दाखेरि भोलिका दिनमा तपाईँको इन्भाइरोमेन्टमा जुन एउटा इम्प्याक्ट पर्न जान्छ त्यो इम्प्याक्टलाई यिनीहरूले चाहिँ करेक्सन गरिदिन्छ। अघि मैले त्यो प्लान्टेसनको कुराहरू गरेँ होइन, जस्तै ब्लड डोनेसन प्रोग्राम गर्दाखेरि, ब्लड डोनेसन प्रोग्राम गर्दा पनि यिनीहरूले अब ठुलो सङ्ख्यामा होइन, ठुलो क्वान्टिटीमा यिनीहरूले चाहिँ अब त्यो कलेक्सन गर्ने गर्दछ। त्यो गरिसकेपछि भोलिका दिनमा ब्लडको सर्टेज भएर बिरामीहरूले ज्यान गुमाउनु पर्ने जुन एउटा खतरा छ त्यो पनि न्यूनीकरण गर्छन्। यसरी चाहिँ विभिन्न एरियाहरूमा तपाईँको ह्युमन लाइफमा, त्यस पछाडि इन्भाइरोमेन्टमा, भविष्यमा आउन सक्ने विभिन्न खालका जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि, मिटिगेट गर्नको लागि यिनीहरूले आफ्नो इनिसिएटिभबाट त्यसलाई चाहिँ म्यानेज गर्छन् क्या। त्यो भनेको रिस्क म्यानेजमेन्ट अन्तर्गत आयो। अपरेसनल इफिसियन्सी भन्नाले नि, अपरेसनल इफिसियन्सी भन्नाले अब एउटा त आफ्नो इन्टर्नल काम गर्ने भइ नै हाल्यो होइन, संस्थामा कर्मचारीहरूको जिम्मेवारी अनुसारले काम गर्ने त्यो छँदैछ। साथसाथै विभिन्न खालका यस्तो प्रोग्रामहरू गराउँदाखेरि उनीहरूको जुन एउटा सञ्चालन गर्ने जुन एउटा क्यापासिटी छ त्यो पनि एकदमै स्ट्रङ हुन जान्छन् होइन। संस्थाभित्र संस्था बाहिर प्रोग्रामहरू सञ्चालन गर्न जुन एउटा क्षमता छ त्यसमा पनि अभिवृद्धि हुन जान्छ। एकदमै उनीहरू इफिसियन्ट भएर चाहिँ निस्किन्छन्। सो काम गर्ने जुन तौर तरिका छ, सञ्चालन जुन अपरेसनल वर्कहरू छन् त्यो अपरेसनल वर्कमा एकदमै उनीहरू चाहिँ कम्पिटेन्ट भएर खारिएर चाहिँ निस्किन्छ यस्ता खालको प्रोग्रामहरू चाहिँ गर्दाखेरि यो त सिएसआरहरू। सो त्यो चाहिँ अपरेसनल इफिसियन्सी भयो कि उनीहरूको छिटो छरितो होइन, दिगो तरिकाले एकदमै इफिसियन्टली एकदमै इफेक्टिभली आफ्नो कार्यहरू चाहिँ यो अपरेसनल वर्कहरू चाहिँ गर्नमा उनीहरू एकदमै खपिस हुन जान्छन् क्या यस अन्तर्गत। ठिक छ, ओके। अब ल आज त्यसो भए यति नै गरौँ। हामी नेक्स्ट क्लासदेखि प्रोजेक्ट म्यानेजमेन्टको हामी पाटो पढ्छौँ। So thank you very much all of you once again and good night.